हामी चाहिँ अहिले नलपुर जाँदैछौँ हामी पिकनिकको लागि। एकैचोटि भोलि बिहान आइन्छ। अटोमा जाँदैछौँ हामी टक्क लगाएर। यो चाहिँ हेटौँडा पुलपारी स्मारक छ।
हामी चाहिँ जाँदैछौँ नलपुर पिकनिकको लागि। हामी चाहिँ आज उतै बसेर भोलि मात्रै आउँछ है। यहाँ माइजू हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ, अनि यता मम्मी। हामी चाहिँ के के बनाउँछौँ होइन, कसरी हामीले आजको दिन इन्जोय गर्छौँ त्यो सबै तपाईँहरूलाई देखाउने छु। हेर्दै गर्नु होला, भिडियोहरू वाच गर्नु होला।
यो अटोमा नअटेर अर्को अटो पनि छ रिजर्भ।
अर्को पनि अटोमा पनि छ है।
सबैजना कहाँ
10-12 जना जति होला है,
17 जना।
17 जना।
सबैजना मिलेर उठाएर अनि सामानहरू यता लिएर गएर खाना खान्छ कि राति।
र यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हेटौँडा शहीद स्मारक जाने गेट हो। यो अटोमा जाँदैछौँ अहिले। हेर्न सक्नुहुन्छ हामी चाहिँ यता मम्मी
फोन गरेको मैले बुवाले मलाई त भन्दा ए म त घाम झल्ला गएर आउने
यता हुनुहुन्छ माइजू। सबैजना हामी चाहिँ फ्यामिली पिकनिक।
छिर्ने
चितवन जाने बाटो हो यता चाहिँ होइन, यहाँबाट चाहिँ यता चितवन जाने बाटो हो। हामी चाहिँ यहीँबाट चितवन जाने। हेर्न सक्नुहुन्छ, यो चाहिँ अब चितवन आयो।
त्यो बाहिर पुल अहिले कहाँ?
ल यहाँबाट चाहिँ हामी छुट्यो। यो चाहिँ चितवन जाने बाटो हो होइन, यो चाहिँ अब हामी नलपुर जाने बाटो।
कसले चिने होला यता जाने बाटो?
टक्क यहाँ मुनि एउटा बाहिर पुल बनी छ।
फोन गर्न। पुलतिर गएर बसौँला, हिँड्नु त।
तिनीहरू आएन अरे।
है मम्मी केलाई छटपट्यो भने भिड छ के?
क्या?
ल हेर्न सक्नुहुन्छ, यो चाहिँ नवलपुरको भाइरल पुल हो है। ल हेर्नु होला। ल
भाइरल पुल।
भाइरल पुल रे। उहाँ चाहिँ हाम्रो अटो अङ्कल हो। थाहा भयो।
त्यो कोपिला घरभन्दा माथिको पुल हो।
आइछ त सानै बनाउनु हाम्रो नि। ल उहाँ चाहिँ मेरो सानै, मेरो बुढो।
यो क्या पुरानो पुरानो भिडियोहरू
टक्क लाएर यहाँ बनाउनु न खै।
फाल्दै गयो भने
ल हेर्न आउनु त अगाडि कस्तो। ल हेर्न सक्नुहुन्छ, हामी चाहिँ टक्क अहिले चाहिँ हेटौँडाको भाइरल पुलमा छौँ होइन। वरिपरि
यहाँ र
उहाँ चाहिँ मेरो बुढा हो, उहाँ चाहिँ हुनुहुन्छ मम्मी। ल हेर्न सक्नुहुन्छ मम्मी, हाम्रो मम्मी एकदम चटचट गरेर। ल ल हाम्रो मम्मीले ल्याएर रहेछ त।
माछा सानो खालको
ए ल यहाँ माइजू, हाम्रो माइजू। अँ खिचे ल, खतरा देखाएको छ त। तपाईँले चाहिँ मेरो किन नखिचेको हो? फोटो कस्तो खिच्यो?
हेर्नु।
ल हामी चाहिँ अब एकछिन पुलमा झरेर फोटोसोटो खिचेर यसो भिडियोहरू बनाएर होइन हामी फेरि लाग्यो नवलपुरतर्फ। अब हामी जाने ठाउँ चाहिँ त्यहाँ ऊ त्यो माथि हो होइन। ल हेर्न सक्नुहुन्छ यो नवलपुरको भ्यू चाहिँ होइन, एकदमै हरियाली, मकै,
मकै। कोपिलाहरू पनि मकै होला है।
आलु होला के।
कसले गोड्नु नपाएर।
अब अपलोड बाटो छ है, बाटो चाहिँ यस्तो छ। अब हल्लिन्छ होइन। हामी चाहिँ अब हाम्रो ठाउँमा पुग्न आँट्यौँ। हामी चाहिँ आइपुग्यो अब नवलपुर। खोइ अगाडि भए पो सबै मेला आधा भयो। ल हेर्नु मकै चाहिँ यतातिरको मकै चाहिँ त्यति हो। यहाँनिर झारमल्ने दबाई हालेको छ नि मम्मी, हाम्रो नि यस्तै हुने हो है, होइन? यतातिर हालेर रहेछ। ल हेर्न सक्नुहुन्छ, हामी चाहिँ फाइनली आइपुग्यो।
आयो गेट, आयो गेट खोल्नलाई।
यो भित्र हो जान लागेको होइन, यहाँ छ पिकनिक खान आएको हाम्रो सबै फ्यामिली मात्रै हो। यहाँ मम्मीहरू सबै। यो भित्र उहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ। हामी चाहिँ मामाको फार्मभित्र होइन, कम्पाउन्डभित्र आएको हो, किनकि यो भित्र लास्टै धेरै नै राम्रो भ्यूहरू छ। यहाँनिर चाहिँ माछा पालिरहेको छ, फिस। अझै हाम्रो चाहिँ अब एक ग्रुप आउने नै बाँकी छ है। हामी चाहिँ अहिले दुईवटा अटोमा आएको। यहाँ चाहिँ माछा पोखरी ल हेर्न सक्नुहुन्छ। हामी चाहिँ मामाको कम्पाउन्डभित्र छिरिसक्यो। यो भित्र के कस्तो छ होइन सबै देखाउने छु। कस्तो दामी दामी ठाउँ छ कि हेर्नु न कस्तो रहेछ हो। ल हेर्न सक्नुहुन्छ। ल लाउनु त तपाईँ भिडियो गर्नु, हामी यहाँ हिँडिरहेको। ल फुलहरू यस्तो दामी है। ल हेर्नु।
मम्मी मम्मी, यहाँ त बाँस रोपेर बाँसले के बनाएको त है? बाटो बनाएको त बाँसले।
ल हामी चाहिँ सबैजना लाग्यौँ है त साथी हो। फेरि त्यस्तो त हेरेर खान कि अहिले यता उति चाहिँ अनि फेरि बुझ्छु मैले। हामी चाहिँ अब ल हामी चाहिँ आमा छोरी टक्क लाएर फ्यामिली मात्रै आएको है। फेरि हाम्रो फ्यामिली हो आजको चाहिँ। ल आउनु। अस्ति नै हामी यहाँ धान रोप्न आएको थियो। यहाँ दौडी दिदी र आउनु, दौडी दिदी र म मात्रै धान रोपेर गइन्छ यहाँ एक सालमा।
लाउनु पर्ने होला गेट।
ल है ल, डिलिट गर्दैछु भिडियोहरू।
भिडियो गर्ने गराउन भनेको के पछि पछि बाह्र बाबा।